पनि लु यो केही सोधौँ न।
यात्राहरू एकदमै नजिकिँदैछ होइन मम्मीहरू, हामी खुसी छौँ नि।
हो, यस्तो राम्रो हाम्रो कोप्टे गोरुहरू छ यहाँ, र चढ्ने ठाउँ रहेछ यहाँ। यता स्विमिङ पुल रहेछ,
तातो पानी आउन एकदम गाह्रो भयो।
दाजु हुनुहुन्छ, खेल्दै हुनुहुन्छ होइन। यहाँ चाहिँ एकदम ट्री हाउस हजुर, तातो पानी छ चाहिँ। हेलो हेलो हेलो, आज चाहिँ हामी सिद्धकाली 2 देखि नुनढाकी सम्मको यात्रामा छौँ। बाटो चाहिँ हिलो हिलो छ।
चाहँदैन भनेर रिसाएर पछाउँदैछ बिचरा।
अन्त हामी यसरी जाँदैछौँ अहिले पनि
हेलो टिम,
नुनढाकी के छ तातो पानी ठाउँ जाँदैछौँ।
तातो पानी। ठिक छ सर। अनि आजको यात्रा कस्तो हुन्छ होला जस्तो लाग्दैछ हजुरलाई?
यसो दिन हेर्दाखेरि अनि हाम्रो मम्मी सबैजना हाम्रो यात्रा चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लागिरहेको छ, एकदमै राम्रो हुन्छ जस्तो लागिरहेको छ, रमाइलो।
हजुर हजुर, रमाइलो छ।
हजुर
सरले चाहिँ पुरै झोला तुम्बी बोकेर हिँडिराख्नु भएको छ।
हजुर, यो चाहिँ हाम्रो खाजा हो।
हजुर, अनि आज हाम्रो सर चाहिँ हामी अब यहाँदेखि नुनढाकी पुगेर तातो पानी पुगेर होइन, त्यहाँदेखि अब चाहिँ वापस खाँदबारी पुग्नुहुनेछ होइन सर?
हजुर सर,
यात्रा दह्रो छ हाम्रो सरको। आज पठाउ सर्भिसले के कसो गर्छ होइन, कतै धोका नदेला कि भन्ने होइन बाट।
हजुर हजुर, दिनुहुन्न। हाम्रो पठाउ एकदम भरपर्दो, हाम्रो चैनपुर सिद्धकालीको पठाउ एकदमै भरपर्दो छ।
हजुर, ओके।
हजुरहरू पनि कसैलाई यो सेवा लिन परेमा हाम्रो फोन नम्बर यहाँ हाम्रो साइडमा हामी छोड्नेछौँ। हजुरहरूले सम्पर्क गरेर सेवा सहज तरिकाले आफ्नो यात्रालाई सहज बनाउन सक्नुहुनेछ हजुरहरूले पनि।
पठाउ चाहिँ हाम्रो चैनपुरमा पनि रहेछ होइन सर?
हजुर सर,
मलाई चाहिँ थाहै थिएन नि कहिले पठाउँछ भनेर, तर यहाँ पठाउ रहेछ, यो सजिलो रहेछ हाम्रो सरले भन्नुभयो जस्तै। हजुरहरूले पनि यदि चैनपुर नुनढाकी होइन कतै यात्रा गर्दै हुनुहुन्छ भने, तातो पानीसम्म यात्रा गर्नुहुँदैछ भने पठाउको लागि सम्पर्क गर्नुहोला। हामीले साइडमा फोन नम्बर छोड्नेछौँ। हाम्रो मम्मीहरू अगाडि बढ्दै हुनुहुन्छ, एकदमै हामीलाई देखेर उहाँहरू पनि एकदम एक्साइटेड होइन सर, एकदम खुसी हुनुहुन्छ होइन। अनि बाटो चाहिँ एकदम रोडै रोड रहेछ, तर यहाँ ठुलो गाडीहरू चाहिँ खासै नआउने रहेछ। यो लकडीको लागि भन्नुहुन्थ्यो कि सर यो?
लकडी
हजुर
सेवाको लागि।
हजुर, यो चाहिँ ऐसेलु होइन सर?
हजुर सर।
ऐसेलु पाकेछ, पुरै ऐसेलु पाकिरहेछ, धेरै छ। ऐसेलु खान मन छ भने चाहिँ हाम्रो सिद्धकालीतिर आउनु होला, सबैजनालाई हामी निम्तो लाउन चाहन्छौँ है।
रहेछ जिन्दगी भुलेर फेरि भुलाउने कोसिस नगर।
के
यो घोचालाई चाहिँ के रोप्नु भएको? ए।
My God, उत्तिस चाहिँ यो घोचा जति गाडिएको छ त्यो ठाउँ ठाउँमा उत्तिस रोपिएको छ भन्ने कुरा आइरहेछ अहिले। उहाँहरूले चाहिँ यसरी रोप्नु हुँदो रहेछ। अलैँची बारी छ, लाउँदै हुनुहुन्छ पानी यता चाहिँ डल्लै यता हेऱ्यो भने अलैँची बारी सिँचाइ।
पुग्नु छ धेरै धेरै टाढा, साहस कहिले नहार, बिस्तारै बिस्तारै अघि सर, बिस्तारै बिस्तारै भए पनि पाइला अघि सार, पुग्नु छ धेरै धेरै टाढा, साहस कहिले नहार। बिस्तारै बिस्तारै भए पनि पाइला अघि सार, बिस्तारै बिस्तारै भए पनि पाइला अघि सार। गुरु हजुरको धरती बचाउने महान सपना छ। गुरु हजुरको धरती बचाउने महान सपना छ। सपना पुरा गर्नु पर्ने हाम्रै जिम्मा छ। सपना पुरा गर्नु पर्ने हाम्रै जिम्मा छ। सङ्घर्ष गर्दा निराशले छुन्छ, सामना गर्ने प्रेमवादी हुन्छ। सङ्घर्ष गर्दा निराशले छुन्छ, सामना गर्ने प्रेमवादी हुन्छ। पुग्नु छ धेरै धेरै टाढा, साहस कहिले नहार। बिस्तारै बिस्तारै भए पनि पाइला अघि सार, बिस्तारै बिस्तारै भए पनि पाइला अघि सार। हाम्रो महान बलिदान भावी सन्तानको लागि हो। यो हाम्रो महान बलिदान भावी सन्तानको लागि हो। दुःखलाई साथी बनाउँछ जसले उनै प्रेमवादी हुन्। दुःखलाई साथी बनाउँछ जसले उनै प्रेमवादी हुन्। प्रेमवादी जीवन चोट पिउनु हो, दुःखलाई हाँसी खुसी जिउनु हो। प्रेमवादी जीवन चोट पिउनु हो, दुःखमा हाँसी खुसी जिउनु हो। पुग्नु छ धेरै धेरै टाढा, साहस कहिले नहार। बिस्तारै बिस्तारै भए पनि पाइला अघि सार, बिस्तारै बिस्तारै भए पनि पाइला अघि सार। हेलो, जय प्रेम
एक दिन उहाँले भन्नुहुन्थ्यो
नाना, जय प्रेम।
नानी जय प्रेम।
आज हामी कहाँसम्म जाँदैछौँ?
हामी आज नुनढाँटीको तातो पानीमा एकछिन तपाईँहरू कस्तो वर्ष बोल होला, अनि त्यसरी गरेर हामी जाँदैछौँ तपाईँहरूलाई लगेर।
नुनढाँटी। धन्यवाद हामीलाई सुन्दर ठाउँमा घुमाउन लानुभएकोमा है। अनि हामी कति बजीतिर पुग्छौँ होला?
आज नसके हुन्छ, कति बजी भरे पुग्छ?
ओ अझै 2 घन्टा लाग्ने छ।
लाग्छ।
भनेपछि हामी 12 बजीतिर पुग्ने रहेछौँ।
हजुर, हामी एक घन्टा घुम्छौँ, अनि त्यो बाटो लाग्छौँ, तल्लो बाटो आउँछौँ, यो बाटो आउँदैनौँ।
हामी त्यहाँ 1 घन्टा घुम्छौँ अनि बाटो लाग्छौँ है। हाम्रो बाटो फरक
त्यहाँ
लक्की रहेछ तपाईँहरू है, एकदम लक्की हुनुहुन्छ नि।
हजुर, म लकी फिल गर्दैछु हजुर।
फेरि अब पठाउँदेखि नै पठाउने कुरा छ हजुरलाई। पूर्ण सर
समयको धेरै च्यालेन्जसँगै पनि अब घुम्न पाउँदिनँ कि भन्ने खालको निराश भएको थिएँ चाहिँ।
डर निराश।
अलिकति उ भयो, शक्ति भयो नि। भन्नुभएको हामीलाई पनि आनन्द हुन्छ गर्नुभयो क्या। हामी घुम्नु लाउँथ्यौँ
हाम्रो पूर्ण सर चाहिँ उहाँको
आनन्द हुन्थेन तपाईँलाई। र आमा पापा हामी घुम्ने ठाउँ
विशेष काम परेको हुँदा आजै फर्किनु हुँदैछ।
राख्नु भएको छ।
हामी चाहिँ अब एकदमै इकाइ विशेष
अब म फर्स्टमा उनै आएन नि, सरै आएन मलाई त।
इकाइमा केही बिरामीहरू हुनुभएको कारण बिरामीहरूलाई उपचार दिनका लागि आएका छौँ। मिनी क्याम्प गर्दैछ हाम्रो सिद्धकाली इकाइमा। सो यसमा अब हाम्रो पूर्ण सर चाहिँ विशेष काम परेको हुँदा उहाँ चाहिँ आजै खास गरी फर्किँदै हुनुहुन्छ। म चाहिँ अब अलि दिन बस्छु अनि हो हुन्छ, अब लगभग 2-4 दिन अझै यहाँ बस्छु होला। त्यसपछि म पनि फर्किनेछु खास गरी। अलैँची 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 हेभी अलैँची। चिप्लाङ ग्रुप भन्नुहुँदैछ। चिप्लाङ पारी दिए रहेछ, नरसिंह बज्दैछ। फाबिङ माउदेन च्याङ्रिङ,
सिधा यो पोखरीबोटे।
त्योभन्दा पल्लो चाहिँ पोखरबोटे।
पोखरीबोटेमा त यात्री हुनुहुन्छ अरे, पोहोर अभिषेक गर्नुभएको छ।
हजुर। अनि पर पारी त्यो देखिन्छ नि नानी, त बिचमा यो खोलाको याङसिजोङ।
हामी यो यहाँदेखि यसो तुलनामा पर्छ, हामी जाने
ए हजुर हजुर, यो बिचको यो के भन्छ त्यो चाहिँ याङसिजिङ, यो यता वल्लो चाहिँ
यो चाहिँ अनि ऊ त्यो माथि पहिरो लडेको ठाउँ चाहिँ नाखर्क भन्छ, त्यो पहिरो लडेकोदेखि सिधै माथितिर दिपा पोखरी।
नुन्डाकी। ए हजुर, हामी निकै टाढो आइसकेको छौँ नि यहाँ।
पोखरी चाहिँ हामी जानु भने आजको पोखरी बेला पनि फर्किन्छ नि।
हजुर है। अनि
हामी रात आइपुग्छ,
हजुर
तर भनेको मात्रै जान्छ, गइँदैन नि।
मकैहरू यत्रो राम्रो छ।
यहाँदेखि यता माथि सफा गरेर पोखरी
पहिरो भनेको चाहिँ यहाँको तर यो हो। कतै टाढा जाँदाखेरि सँगै हिँड्यौँ जस्तो लाग्छ, दुईटा फुल देउरालीमा साथै राख्यौँ जस्तो लाग्छ। कतै टाढा जाँदाखेरि सँगै हिँड्यौँ जस्तो लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौँ जस्तो लाग्छ। राति फुल्ने फुल टिपी सिउरिदिए जस्तो लाग्छ, टल्किने त्यो निधारमा खोला तर्न आँटेका छौँ। यहाँनिर पुल देखिन्छ। हामी यसो घुमेर तुप्पुवा खोला पुल जानेछौँ। र पूर्ण सर एक्लै यहाँ भजन गाउँदै आउनु हुँदैछ। हेलो, अब हामी तुप्पुवा खोला तर्दैछौँ है सर। तुप्पुवा, हजुर,
खोला, हजुर, हामी तुपुवा खोला चढ्दैछौँ।
तुप्पुवा खोला तर्दैछौँ। पूर्ण सर, मम्मीले के दिनुभयो?
मम्मीले च्याउ दिनुभयो हजुर।
हेरौँ। ओहो, कटुसे च्याउ, यो अर्ग्यानिक है, अर्ग्यानिक है, यत्रो जङ्गलमा।
Very very tasty च्याउ, very tasty mushroom.
Very tasty mushroom. हामी तुप्पुवा खोलातिर आइपुग्यौँ भने हजुर, यस्तोमा चाहिँ हाम्रो कटुसे च्याउ पलाउँछ।
खोलाको पुल चाहिँ दामी रहेछ।
यो खासमा कटुसे।
यस्तो घारी घारीमा झोला चाहिँ झोला बिसाएर जानुभएको हुन्थ्यो।
बिस्तारै जाउँ पूर्ण सर, बिस्तारै। यसो 2-4 पिस भए पनि ल्याउनु, आलुमा मिसाउनुपर्छ भरे रुममा लगेर होइन।
आलुहरूमा यसो होइन।
खुट्टा मुनि हेर्नु त सर, देखिरहेको छु मैले यहाँदेखि।
ए
मेरो मोबाइल क्यामेरा जुम हुँदैछ, यो चाहिँ हो।
झोलामा
हामी तुप्पुवा खोलाको तुप्पुवा पुल तर्न आँटेका छौँ। जय जयकार गर्छु प्रभु।
यो कस्तो चाहिँ मैले हामी भनेर त्यो पसेको।
हजुर सर, यो तुप्पुवा पुल, तुप्पुवा खोलाको पुल।
ए
यात्रा जारी छ।
This is Tupua Bridge and now height bridge.
Tuppuwa bridge. अह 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 अहिले हामी कुन ठाउँमा छौँ पूर्ण सर?
We are passing from here. हामी तुप्पुवा पुलमा हजुर, तुप्पुवा पुलमा।
तुप्पुवा पुल। ल ल, ठिक छ सर। हाइट हेरौँ त कति अग्लो रहेछ।
अग्लो पनि रहेछ हो। अन्त
आम्बो, ओ my God, कत्रो अग्लो हो। अनि यसको यो भर्खरै बनेको रहेछ नि सर, यो ग्रिजहरू नै छ लट्ठामा।
सँगसँगै अब हाम्रो यात्रा चाहिँ एकदम नजिक छ।
अह
अब हामी केही समय बादमै नै चाँडै नै अब हामी तातो पानी हामी पुग्नेछौँ।
अह तातो पानी पुग्नेछौँ।
अनि त्यसपछिको हामीले अब त्यहाँ के के हामी पाउनेछौँ।
हजुर।
ओ my God,
oh my God, mobile झर्छ कि भन्ने डर भयो। अलैँची रहेछ पारी चाहिँ।
मलाई चाहिँ धेरै राम्रो रहेछ।
हजुर।
नजिक हुँदाखेरि चाहिँ एकदम राम्रो
ओ my God,
सानो खोला अनि खुसीका साथ एकदम यात्रा पनि गर्नुभयो।
यो अह यस्तो ठाउँमा पानी झरिरहेछ, बगिरहेछ। एक दिन जानु नियम प्रकृतिको, छेकेर।
नजिकै छ होला नि यहाँ।
हेलो,
अब हाम्रो यात्रा चाहिँ एकदमै नजिकिँदैछ होइन मम्मीहरू, हामी खुसी छौँ नि।
कतिको खुसी छौँ? ओके, मान्छेको जीवन यो कति कच्चा रहेछ, आज छ भोलि छैन, कसलाई के थाहा छ र। हावा चल्यो हिमालय सरर, एक दिन छोड्छौँ संसारलाई हरर, एक दिन छोड्छौँ संसारलाई हरर। हाम्रो यात्रा के के भन्छ अरे नाना यसको नाम? अम्बके काँडा। प्वालेमालाई वास्तवमा यसले दाँतको किरा झार्ने काम गर्छ,
राम्रो रहेछ नि औषधि।
अचुक औषधि। अन्त हाम्रो गाउँतिर चाहिँ आइमने काँडा भन्थ्यौँ, यता चाहिँ अम्बके काँडा अनि कुवाले काँडा, खै के के काँडाहरू छ। फल्छ। टुपुवा पुल तरेर यहाँ माथि आइपुग्यौँ। हाम्रो नानाहरू चाहिँ आउनु हुँदैछ पछाडि। पूर्ण सर र म चाहिँ यहाँ आइपुग्यौँ होइन। अब यो तेर्सो बाटोमा छ होइन सर, अब चाहिँ बाटो उता जाने जस्तो लागिरहेछ हामीलाई, तर हामी नानाहरूलाई पर्ख्यौँ ल। ए हस्, हुन्छ। हामी हावाको बोटोमा बसेर हावा खाँदैछौँ। बल्ल हाम्रो नानाहरू यहाँनिर आइपुग्नु भएको छ। यो च्याउ साह्रै मिठो हुन्छ।
मुटु रोगीलाई राम्रो हुन्छ अरे।
हो, अनि
यो घुँडाको सबै यो चाहिँ राम्रो हुन्छ।
यो
मिठो लाग्दैन त्यतिकै तेल बेसर लाएर खान्छु म चाहिँ नि।
धेरै
के नाम भन्नुहुन्छ नाना यो तपाईँहरूले?
हामी त काने भन्छ।
काने च्याउ।
अझै छ, मुलाई जाउँ न त, मुलाई।
यो काने च्याउ हो होइन। पूर्ण सर फेरि फर्किनु भयो अब च्याउ लिन।
यहाँ रत्न मम्मीले पुग्नु भएको छ।
यो अझै यो कालो खालको छ नि पूर्ण सर, अझ स्पेसल हुन्छ कालो खालको चाहिँ। योभन्दा।
यो चाहिँ मुलाई
हजुर, मलाई पाप लाग्छ होला हौ च्याउको नाबो टिपेर। त्यो चाहिँ कालो खालको, त्यो चाहिँ राम्रो हुन्छ रातोभन्दा। ओहो, यो चाहिँ होइन सर, यो खाने होइन होला हौ, यो त यस्तो छ,
तर खाने कि नखाने हो यो?
ठुलो पो रहेछ त।
यो डेन्जर छ यो च्याउ हेर्दा नै। मलाई चाहिँ छुनै डर लाग्यो कि।
माथि यहाँ लाउनु।
त्यस बास्ना नि कस्तो गनाउने के भन्नु। यो देखिरहेको बरको डाँडादेखि हामी आएको।
भाइलाई यो भाइलाई
स्ट्याग बिटल बुढो भएछ, यो दाँतहरू भाँचिसकेछ। किन के भयो क्यामेरा बिचरा मर्न आँटेछ। नेपालमा यसको मार्केट छैन, तर विदेशमा चाहिँ यसको मार्केट बहुत गरी छ होइन। यो स्ट्याग बिटल बिचरा सिङ भाँचिएर, ओहो के हो त, ओ my God, फोगटीको फुल हो यो। यहाँ चाहिँ विशेष गरेर केरा पकाइन्थ्यो हामीले चाहिँ सानोमा सर, यसको पत्तामा होइन, अनि किनेमा बनाइन्थ्यो क्या। अनि फुल यस्तो राम्रो। आमामामामा, डाँडा हेर्दा डाइरेक्ट झरेको फुल खाने होइन, सानो फुल छ नि, गुँरालोको फुल फुलिरहेको छ। बारी भिरैमा अलैँचीको पत्ता छ। अमृतको यात्रा।
उहाँलाई पनि
बनाउँदै चाहिँ को सिकाउने चाहिँ को बनाउनु त बनाएको, सिकाउने
होइन, मैले आफै बनाएको। अनि सिकाउने को थियो र? मैले आफै बनाएको, अरूले त हुँदैन।
आफै सिकेर आफै बनाएको।
लकडाउन 2 वर्ष पाउनाहरू कहाँ छ रोकिएन।
तातो पानीमा हो पिलुवा है, यो चाहिँ पिलुवा पुल हामी टप्दैछौँ है, पिलुवा। हजुर, डेन्जर जोनमा रहेछ नि यो पुल त नि, परै पारी पुरा पारी त भत्किन आँटेको रहेछ नि। पुरै रेड जोनमा छ हाम्रो पिलुवा पुल चाहिँ। बाढी यसरी चलेको थिएछ पोहोरको साल होइन। हजुर, बदमास पनि सानो गरेको रहेनछ नि त। Oh my God, पुल त यस्तो फुत्त निस्केर म बाहिर जान्छु होला हौ, पातलो मान्छे। पुल चाहिँ यहाँ भत्किन लागेको छ। पुलको जग पुरै पहिरोले तानिरहेछ। यस्तो भइरहेछ पहिरोले।
त्यो चाहिँ सबैले थामेको भन्नुपर्छ।
Coming soon.
ट्री हाउसतिर छिर्नु हुँदैछ। झन्डै लडी पठाउनु भयो। हामी यसरी ट्री हाउसमा चढ्छौँ। आउनु मम्मी, पूर्ण sir, mummy. Oh my god, tree house. यो चाहिँ बरको बोटमा यसरी सिँढी लगाएर ठाउँ बनाइएको रहेछ। यत्रो ठुलो छ बरको रुख। यो चाहिँ एकदम झोला बिग्रिएर फेरि। हजुर सर, यहाँदेखि पनि ऐसै देखिने रहेछ नि त। हजुर, यो चाहिँ खास लाग्यो नि सर मलाई, यो चाहिँ खास लाग्यो नि यो ठाउँ चाहिँ। यो एकदम बरको छ होइन, बाहिरदेखि। अब बल्ल म चाहिँ पानीतिर छिर्दैछु, जाँदैछु होइन। तातो पानी भन्नुहुन्छ होइन, कतिको तातो छ हेरौँ। निस्किनु लागेको छु।
छ सर? तातो पानी भन्छ त नाम त। तातो पानी हो, कसरी चिसो भएको यो? अघि तातो पानी भनेर नाम तातो पानी भनेर छोइदिएको, कहाँ म तर्सिएँ नि हो। अन्त कतिको गहिराइ हो सर यो स्विमिङ पुल? पुनः सर, गहिराइ कति हो यो स्विमिङ पुलको? हजुर, 8 फुट। हो, त्यहाँ चाहिँ ओहो। सिक्स प्याक देख्दैछु म। सिक्स प्याक देखियो पुनः सर। तातो पानीमा आएर हामी चिसो खाँदैछौँ। जय प्रेमा।
जय प्रेम भन्नु।
हजुर।
भएन त।
यो टपमा होइन, त्यहाँनिर चाहिँ बफ होइन, म्याक्स बाइक। यहाँ चाहिँ हाम्रो सरको गुफा जय प्रेम। पुनः चढ सरमाथि जय प्रेम।
अरे।